एक समयमा बालेन शाहको अपोनेन्ट भएर ऱ्याप ब्याटल गरेका यिनी हुन् लिटिल ग्लिजर। तर अहिले उनी कता हराइन् त? बालेन शाह अहिले पिएम हुन थालेका छन् र उनीको यो आइकोनिक ऱ्याप ब्याटलका क्लिप्सहरू अहिलेको टाइममा सोसल मिडियामा निकै नै भाइरल हुने गर्छन्। स्पेसली यो लाइन एकदम पपुलर रहेको छ।
हिपहपको हिस्ट्रीमा आज जस्तो तैँले जस्तो रिबटल कसैले खाएको थिएन। हिस्ट्री भनेको फेरिने चिज हो भाइ, बालेन अहिलेसम्म आएको थिएन।
र लिटिल ग्लिजरको पनि अहिले सोसल मिडियामा चर्चा भइरहेको छ। यो कमेन्टहरू हेर्नुहोस्। "The lucky guy who was in rap battle with PM of Nepal. You are gonna be the first rapper who battled against Prime Minister. Bro, did you vote for Balen? बालेनसँग photo खिच्यौ bro?" र धेरैको क्वेसन यो छ कि उनी अहिले कहाँ छन् र के गर्दैछन् त? लिटिल ग्लिजरको रियल नेम निहेश महर्जन रहेको छ। उनीको फर्स्ट ऱ्याप थेराफ्लु भन्ने रहेको थियो।
I'm dealing with these bitches with some commas in my check, more like a Janus with no cover, like Bahamas in the West. And
त्यसपछि उनले बालेन शाहसित ऱ्याप ब्याटल गर्छन्, जुन चाहिँ उनीको डेब्यू ऱ्याप ब्याटल हुन्छ। र त्यो ऱ्याप ब्याटल इभन त्यो टाइममा पनि एकदम पपुलर भएको थियो र त्यो ब्याटलमा बालेनले एकदम राम्रो पर्फर्म गर्छन्। Most of the time freestyle गरेर पनि लिटिल ग्लिजरलाई इजिली बिट गरिदिन्छन् र बालेनको थुप्रै लाइनहरू अहिलेको टाइममा आइकोनिक भएका छन्।
यसले फोटो देखाए है, अघि फोटो देखाए होइन? तेरो अनुहार गोलबेडाको हेर्दै थिच्न मन लाग्छ। त लाइनमा हुँदा जसलाई पनि लाइन मिच्न मन लाग्छ। दुई चार दिन पर्खी कान्छा, तेरो बाउलाई नि मसँग फोटो खिच्न मन लाग्छ।
तर ग्रिजल भने त्यो ऱ्याप ब्याटलमा निकै अन्डर कन्फिडेन्ट देखिए।
Underdogs, we the top notch crew up in the industry, illest in the business. We never give a fuck about a hater. Period. Holes in your body like some craters. Serious. You run after the girls, but girls run after the money. And since you got none, that makes the whole scene funny. You're a mother.
हुन त फर्स्ट ऱ्याप ब्याटल भएर पनि होला। त्यसपछि उनले युनिक पोइटसित ऱ्याप ब्याटल गर्छन् र त्यो पनि पपुलर हुन्छ।
Introductions. यसको नाम युनिक पोएट, घर ठिमी। कुन इँटा भट्टाबाट जलेर निक्लेको रे तिमी?
त्यसपछि उनले युनिक पोइटसित टिमअप गरेर इजी टुवेल एन्ड बोगीको अगेन्स्टमा ऱ्याप ब्याटल गर्छन्। त्यसपछि भने उनले अरू कुनै ऱ्याप ब्याटल त गर्दैनन्, तर म्युजिक भिडियो एन्ड एल्बम भने थुप्रै निकाल्छन् र आफ्नो नेम पनि लिटिल ग्लिजरबाट ग्रिजली गराउँछन्। तर उनीको सङ्ग्सहरूले भने खासै पपुल्यारिटी पाउँदैनन्। अब अहिलेको टाइमको कुरा गर्ने हो भने उनी बालेनसितको ब्याटलले गर्दा हल्का चर्चामा आएका छन्, तर अहिले भने उनी ऱ्यापिङ करियरमा इन्कन्सिस्टेन्ट रहेका छन्। उनले लास्ट टाइम सङ 6 महिना पहिला राखेका थिए र हामीले उनीको इन्स्टाग्राम चेक गऱ्यौँ र त्यसमा भने उनले आफ्नो फोटोजहरू अपलोड गर्ने गर्छन् र त्यहाँबाट क्लियर हुन्छ कि उनी अहिले विदेशमा रहेका छन् र समटाइम्स नेपालमा पनि आउँछन्। तर उनी म्युजिक बनाउनुमा इन्कन्सिस्टेन्ट भए पनि म्युजिक चाहिँ टाइम टाइममा राख्ने गर्छन् आफ्नो युट्युब च्यानलमा। But I think he is a good music artist. उनीको म्युजिकहरू सुन्दा लाग्छ कि he have good music knowledge, he is passionate and also he is talented. उनीको फ्यान बेस सानो भए पनि उनलाई अडियन्सले एप्रिसिएट भने गर्ने गर्छन्, जतिजनाले उनको गाना सुन्छन्। And I also think he is a very underrated music artist and he deserve more success. So तपाईँलाई उनी कस्तो लाग्छ त कमेन्टमा आफ्नो ओपिनियन सेयर गर्नुहोला। भेटुने अर्को भिडियोमा। Bye bye.